हाम्रो पातलो अन्तर सरलाई, उपस्थित सबै खेलाडी मित्रहरू र आगन्तुक गेस्टहरू यहाँहरूलाई नमन गरेँ। यस्ता खालका अहिले हामी एक विषम परिस्थितिमा छौँ जहाँ विभिन्न क्रिमिनल एक्टिभिटिज गरेका कारणले गर्दाखेरि सायद ठुलो होस् या सानो हामी आफ्नो देशै निकाला भएको परिस्थितिमा बाँचिरहेका छौँ। त्यो दुःखद कुरा हो, यस्तो नहोस् भन्ने चाहन्छौँ। यसबाट हामीले पाठ सिकेर भविष्यमा यस्ता गल्तीहरू नदोहोऱ्याउनको लागि यो एउटा समाजलाई ठुलो लेसन हो। सो विशेष गरेर युथहरू नै यस्ता कुरामा फँसिएको देखिएको छ र डिपोर्टेसनमा परेको पनि देखिएको छ। त्यसले गर्दाखेरि यो आयोजकले यसरी युथहरूलाई चाहिँ कोअर्डिनेट गरेर यस्ता खालका कार्यक्रमहरू गरिरहनुपर्छ र उहाँहरूले यो जुन उद्देश्यले गर्न खोज्नु भएको छ एकदमै सान्दर्भिक छ र हाम्रो पूर्ण रूपमा समर्थन सपोर्ट छ। र त्यसमा पनि हामी गोल्डन होम केयरको तर्फबाट यहाँहरूलाई स्पोन्सर गर्न पाएकोमा एकदमै धन्यवाद भन्न चाहन्छु। यहाँहरूले अपर्च्युनिटी दिनुभयो हामीलाई। जुन कुरा मैले अहिले आएर मात्रै लोगो देखेँ, खुसी लाग्यो, मेरो भाइहरूले राम्रै गरिरहेका छन् भन्ने कुरा देख्न पाएँ। अन्तिममा फेरि पनि यहाँहरूलाई बधाई छ, सफलतापूर्वक झैझगडा नगरिकन खेल्नु होला। झगडा त गर्नुहुन्न पक्कै पनि, कहिलेकाहीँ फेरि अलिकति त्यो चिजले चाहिँ अप्ठ्यारोमा पुर्यायो भने बा केही गलत भइहाल्छ कि, त्यस्ता चिजहरू नलिकन ग्राउन्डमा गएर शुद्धसँग आफ्नो स्पोर्ट्सम्यानसिप देखाउनु हुनको लागि यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्दछु। Thank you.
सबैजनालाई बेस्ट विसेस है, ह्यारिसबर्ग प्रिमियर लिगमा खेल्ने सम्पूर्ण टिमका साथीहरूलाई। यसको यो इन्करेजमेन्ट देख्दा मलाई पनि खुसी लाग्छ होइन। म पनि राइडिङमा यसलाई रिप्रेजेन्ट गर्ने कोसिस गर्छु होइन। Best wishes everyone and play nice होइन, राम्ररी खेल्नुहोस्, तपाईँको खेल सफल होस्। म पनि पोसिबल भएसम्म कतिवटा म्याचमा म आउन सक्छु होइन, म पनि आउने कोसिस गर्नेछु कार्यक्रम हेर्नका लागि। यहाँहरूलाई उत्साह केही अब भनौँ न मैले गर्न सक्ने चिज म गर्नेछु। Best wishes everyone, thank you.
म के भन्दै भन्दै आफै अनमोल परिरहेको छु, तर यो आजको कार्यक्रम विशेष यो दिन जुन छ आजको यो एकदमै काइन्ड अफ लाइक इमोसनल छ मेरो लागि चाहिँ। र यो आजको दिन जुन देख्न पाउनु एउटा रियालिटीमा आउनु भनेको I think हामीले अगाडि गरेको कार्यहरू सफलता भएको हो कि भन्ने एउटा महसुस गरेको छु। जुन समाजलाई एउटा योगदानको क्षेत्रमा हामीले केही इलेक्टेड अफिसलहरूसँगदेखि लिएर हरेक क्षेत्रमा हामीले भलाकुसारी गरेका थियौँ, त्यसको सफलता म आज देख्दैछु। र विशेष गरी एचपीएल म्यानेजर सुख थिङलाई अनि क्रिमायना फाउन्डेसनका सिइओ हाम्रो भरत भाइलाई विशेष विशेष बधाई दिन चाहन्छु यो रियालिटीमा ल्याउनु भएकोमा। र त्यति भन्दै गर्दाखेरि सम्पूर्ण प्लेयर जति पनि हुनुहुन्छ उहाँहरूको पनि सपोर्ट इक्वली नै रहेको छ यो कार्यका लागि, उहाँहरूलाई पनि एकपटक धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अघि नेता दाइले अलिकति त्यसमा एउटा विशेष वस्तुमा छाउनु भयो, यो कार्यक्रम, यो एउटा इभेन्ट अथवा यो प्रोजेक्ट किन हुँदैछ भने खेल्नका लागि मात्रै होइन, हामी यो मुकाममा आइपुगेका छौँ, एउटा सबैजना आफ्नो क्षेत्रमा काइन्ड अफ लाइक लिडरसिप पोजिसनमा छौँ। हामीले यसलाई एउटा कजको लागि खेलेका छौँ। एभ्री डे हामी त्यो ग्राउन्डमा जाँदाखेरि यो कुरालाई हामीले मनन गर्नुपर्छ जस्तो लाग्छ। यति भन्दै सम्पूर्ण ह्यारिसबर्ग क्रिकेट प्लेयर्सलाई फेरि पनि यो कार्यको लागि अग्रिम बधाई र शुभकामना दिँदै दुई शब्द टुङ्ग्याउन चाहन्छु। Thank you so much.
पहिलो कुरो त मलाई आमन्त्रणा गरेकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु हाम्रो परिवारको तर्फबाट पनि। अनि यो क्रियामाना भन्ने नामाकरण जसले गर्नुभयो अति नै सुन्दर नाम लाग्यो। यो दार्शनिक फिलोसफिकल नेम हो यो, जसले चाहिँ कर्म भन्नेसँग जोडिन्छ, एक्सन एन्ड कन्सिक्वेन्सेस भन्छ। अब हाम्रो एक्सन कस्तो हुन्छ, हाम्रो एन्गेजमेन्ट कस्तो हुन्छ, सकारात्मक हुन्छ कि नकारात्मक हुन्छ, त्यसले त्यो कन्सिक्वेन्सको निर्धारण गर्दछ। त्यसले गर्दाखेरि मलाई लाग्छ तपाईँहरू कर्मठ हुनुहुन्छ हाम्रो समाजको, अनि तपाईँहरू सायद अब एउटा पाइनरै हुनुहुन्छ होला हाम्रो अहिलेसम्म मैले हेर्दाखेरि क्रिकेटमा। अनि तपाईँहरूले हाम्रो समाजलाई प्रतिनिधित्व गर्ने हुनेछ र भविष्यमा तपाईँहरू जस्तो उत्कृष्ट खेलाडीहरू उत्पादन गर्नुहुन्छ भन्ने विश्वास आस्थाका साथ म यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु अनि कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु। यो चारवटा टिमको नाम पनि कसले नामाकरण गर्नुभयो, अति नै राम्रो छ। क्यापिटल स्ट्राइकर्स, ह्यारिसबर्ग थन्डर हक्स, अर्को के पो थियो, Susquehanna Titans and Capital Strikers. यहाँहरूको खेलाडीहरूलाई पनि धन्यवाद दिँदै अनि शुभकामना व्यक्त गर्न चाहन्छु। अनि दुईजना व्यक्तित्व जसले हामीलाई आमन्त्रित गर्नुभएको थियो, भरत तिम्सिना, सिइओ अफ क्रियामाना है, अनि सुख तामाङ एचपीएल म्यानेजरलाई पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you so much.
युथसँग भिड्ने भन्दा चाहिँ अब अहिले सुहाएन कि हामी युथै हो चाहिँ। So anyways, thank you organizers, thank you all the guests अनि तपाईँ खेलाडीहरू। कतिलाई त म चिन्दिनँ पनि, अब भाइ बहिनीहरू खेल्नु आउनुभयो। म जमानादेखि म टिमाई क्याम्पबाट क्रिकेट खेलेको सानो उमेरदेखि। सो इन्टर क्याम्पमा कुनै पनि यस्तो ट्रफी छैन होला जुन हामीले जितेनौँ त्यो बेला, होइन, इतिहासलाई पल्टाउने हो भने। तर मैले सिकेको कुरा के हो भने, मेरो सिनियर प्लेयर्सहरूबाट मैले सिकेको कुरा के हो भने, चाहे जतिसुकै ट्रफी जित तिमी अस्ट्रेलिया भएर एकदम आफ्नो इगोलाई माथि नबढाउनु, चाहे जतिसुकै म्यान अफ the match जित, जतिसुकै म्यान अफ the series जित, आफूलाई सचिन तेन्दुलकरै भएको नठान्नु भनेर सिकाउनु भएको थियो। र त्यही कुरालाई अहिलेसम्म म आत्मसात गरेर हिँड्छु। यहाँहरूको पनि एभ्री प्लेयर्सहरूलाई अल the very best. अब म चाहिँ क्यापिटल स्ट्राइकरको खेलाडी पनि परेँ, सो हामी त फाइनल स्योर उठाउने भयौँ, तर अरूलाई पनि all the best, thank you.
विशेष त आज जसले यो अर्गनाइज गर्नुभयो आजको यो जुन चाहिँ यो विशेष गरी हाम्रो क्रिकेट गेम एउटा जुन चाहिँ गर्नुभयो, सबैलाई धन्यवाद छ सोलिड टिमलाई। र यो विशेष यो क्रिकेट चाहिँ खासै हामी क्याम्पमा हुँदाखेरि भलिबल र सकर मात्रै भनेर हामी कुद्थ्यौँ दिनभरि। कोही बेला त भलिबलको कोर्ट त कति बनाइयो भन्ने कुरो चाहिँ त्यो एउटा हाम्रो भनौँ न बेलाङवानमा हाम्रो सेकमा अर्थात् क्याम्पको हाम्रो साथीहरूले कति खेलेर हिँड्यो र सकर त्यसरी नै। तर यो क्रिकेट त्यतिखेर निक्लेको थिएन, क्रिकेट सुरु भएको थिएन। हामी जब क्याम्पबाट निक्लेर, अब क्याम्पमा दुःख त्यही हो, सबैलाई थाहा छ, यसो बाहिर निक्लेपछि पछि क्रिकेटहरूको सुरुवात भएछ। र विशेष त्यहाँ मैले पत्ता पाइरहेको छु हाम्रो प्रजित भाइहरूले सुरु गर्नुभएको भन्ने कुरोहरू त्यो टिमाईतिरदेखिको भन्ने सुनेको पनि छु मैले। धेरै धेरै धन्यवाद हाम्रो भाइहरू त्यतिखेर जसले क्रिकेट जस्तो गेमहरू क्याम्पभित्र भित्राउनु भयो, कतिजना युथहरूलाई त्यसमा इन्भल्भ गराएर कति अरू क्रिमिनल एक्टिभिटिजहरू हरेक कुरो नराम्रो काम गर्थ्यो होला, त्योबाट जोगाउनु भयो तपाईँहरूले। त्यसरी नै म्युजिक फिल्डमा हामी त्यसरी नै क्याम्पमा सुरु गर्ने हामी अमल सर हामी नै हो म्युजिकहरू भित्राउने भनौँ क्याम्पमा, त्यसरी हामी अघि बढेको अवस्था। र अहिलेसम्म पनि हाम्रो होल कम्युनिटी एउटा भाग्यवश हामी यहाँ भेला भएको छौँ। यसरी नै हामी गर्नु पाउनु भनेको एउटा भाग्यको कुरो हो, 10 जना काटेर अर्कै संसारमा आएर पनि भन्दै हाम्रो नेत्रजी अमल सरहरूले पनि अघि सुहाउनु भयो। हाम्रो अहिले जुन चाहिँ प्रेजेन्ट करेन्ट सिचुएसनहरू अहिले अप्ठ्यारो भइरहेको छ, यसमा हामी सबै मिलेर एकअर्कामा हात जोडेर कसरी हुन्छ मिलेर यो जुन चाहिँ करेन्ट सिचुएसनलाई कसरी हामीले सोल्भ गर्न सकिन्छ भन्ने कुरोहरूलाई पनि हामी मध्यनजर दिउँ। र आजको विशेष हाम्रो सिइओ भरत तिम्सिनाज्यू अनि हाम्रो सुखथिङज्यू उहाँहरूले आज यहाँनिर निमन्त्रणा गरिदिनु भयो, यसमा एउटा भागीदार बनाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। र राम्रो गरेर अघि बढ्नुहोला, सबै मिलेर हामी गर्ने हो र राम्रो गर्नु सकिने हो। यो नसम्झिदिनु होला, अघि म प्रजित भाइसँग त्यहाँ बसिराख्दाखेरि टिम सेलेक्सनहरू प्लेयर सेलेक्सन हुँदाखेरि चारवटा टिम हाम्रो भएको छ होइन, त्यसमा ओहो मेरो टिममा चाहिँ राम्रो परे हुन्थ्यो, अर्को टिममा चाहिँ नराम्रो पर्दै हुन्थ्यो, मेरो टिममा चाहिँ दह्रो भयो हुन्थ्यो, होइन। टिम वर्क हो, टिम वर्क तपाईँले राम्रो गरेर चाहिँ टिम बनाएर जानु भने नजाने टिमले पनि जित्छ। कोअर्डिनेसन हो होइन, यो एकजनाले बनिएको टिम होइन, धेरैजनाले बनिएको टिम हो। त्यसले गर्दा we have to work together, we have to have coordination so that you will win. जुनै पनि कुरोमा जस्तै कुरो होस्, हामीले जुनै काम गरौँ, एक्लै कहिले हामी गर्दाखेरि सक्सेस हुँदैनौँ। हामीले सबैको साथ चाहिन्छ, सबैको साथले मात्रै हामी सफल हुन सक्छौँ। सो सबैलाई हामीले इम्पोर्टेन्स, सानो कुरो होस् ठुलो कुरोलाई होस्, we have to give equal importance.
To the thing so that we can grow and we can be successful. त्यो मध्यनजर राखिदिनु होला र अल the best म भन्न चाहन्छु। Thank you so much.
यो कार्यक्रम आज जसरी सफल भयो, सबैको एनर्जी भयो, सबैको यो सपोर्टको लागि मैले धन्यवाद दिनुपर्ने हुन्छ। र यो जुन ह्यारिसबर्ग क्रिकेट अलायन्स फर्म भयो, त्यसका लागि सम्पूर्ण इन्ट्रेस्टेड रेजिस्टर्ड प्लेयर्सहरूको लागि मेरो आन्तरिक हृदयबाट धन्यवाद। होपफुली फ्युचरमा अन्य टुर्नामेन्टहरू पनि गर्न सकिन्छ, त्यसका लागि पनि यहाँ अहिले हामीसँग उपस्थित पाँचवटा टिमका सबै मेम्बर्सहरूलाई म यो जानकारी गराउन चाहन्छु। यदि तपाईँहरू फ्युचरमा हाम्रो फाउन्डेसनसँग मिलेर कुनै काम गर्न चाहनुहुन्छ भने you guys are welcome. यति भन्दै आज यहाँ हामीलाई यो कार्यक्रम सफल पार्न उपस्थित अतिथिगणहरू सबैलाई मेरो मनैबाट धन्यवाद। मैले धन्यवाद दिने क्रममै दिनुपर्ने मान्छे हाम्रो फाउन्डेसनको co-founder Amy Wimisberger is here. I want to thank her. Also, I have to thank Mallika Adhikari. बुनीको यो फर्स्ट होस्टिङ थियो, सो बुनीलाई जोरदारका साथ ताली दिन्छौँ। This was her first hosting. यसै गरी अघि दुईजना बहिनीहरू देख्नु भएको थियो होला, उहाँहरू पनि क्रियामाण फाउन्डेसनको मेम्बर्सहरू हुनुहुन्छ, बिन्ध्या र रिस्तिका गुरुङ। यसै गरी मैले छुटाउनै नपर्ने नाम प्रकाश ढुङ्गाना दाई, उहाँले यो हिजै यो यहाँ आएर हामीलाई यो सेटअप गर्न हिजै एक घन्टा समय दिनुभएको थियो। त्यति कम्प्रोमाइजिङ हुनुहुन्छ कुनै हामीले युथले गर्ने कार्यक्रमको लागि, त्यसको लागि धेरै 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 धन्यवाद। म यस धन्यवाद भन्ने क्रममा धेरै कुरा छुटाउने गर्छु, मैले छुटाउनु नपर्ने भनेको यहाँ हुनुहुन्छ विष्णुहरि घिमिरे दाई, तपाईँ उहाँ दाई आउनुहुन्छ I think ल्याङ्कास्टरबाट, कार्यक्रम हाम्रो कभर गरिदिनुहुन्छ। म मेरा खेलाडी साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो कार्यक्रम उहाँले हामी जो आज यहाँ उपस्थित हुनुभएको छैन प्लेयर्सहरू, उहाँसम्म उहाँले पुर्याइदिनु भएको, सो हामी घर गएर उहाँको फेसबुक पेज भयो र अन्य सोसियल मिडिया पोर्टल्सहरूमा पनि उहाँलाई सब्सक्राइब गरौँ। I think त्यो हामीलाई ओभरअल हामीलाई बेनिफिट हुने कुरा हो, हाम्रो बेनिफिसियल कुरा हो। I think मैले भन्नुपर्ने कुरा सबै भने होला, मैले कसैको समय लिन लामो समयसम्म बसेर साथ दिनुभयो, समर्थन जनाइदिनु भयो, यसको लागि धेरै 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 धन्यवाद। अनि छुटाउनै नपर्ने कुरा भनेको यो जुन ह्यारिसबर्ग प्रिमियर लिग खेलिँदैछ, हामी खेलिन्छ #PlayForLife भन्ने कुरा। सो हामी भोलि गएर म्यान अफ the match भयो, हरेक कुराहरू जब एचपिएलका कुराहरू गरिनेछ सबै हामी युज गरिनेछ #PlayForLife। त्यो भनेको सुसाइड प्रिभेन्सन अवेरनेसको लागि हुनेछ। म सबैलाई आमन्त्रण गर्न चाहन्छु, let's work for this. हामीले अब यसो गर्दाखेरि मान्छेले नगर्ने हो र भन्न सकिन्छ, तर कुनै पनि पहलको यसरी लिनु होला यसलाई। कुनै पनि रिलेसनसिपमा तपाईँ यदि हुनुहुन्छ भने तपाईँले सिर्फ सुनेर अँ अँ भन्नुलाई पनि सपोर्ट हुन्छ। सो तपाईँको एउटा इमिडिएट रिलेसनसिपलाई समाजलाई पनि त्यसरी लिनु होला। साथीहरूको कहिलेकाहीँ सुन्नुपर्ने कुरा सुन्नुपर्ने हुन्छ, सुनेर साथ दिनुपर्ने कुराहरू हुन्छ, कहिलेकाहीँ समर्थनका दुई शब्दहरू बोलिनुपर्ने हुन्छ। र क्रिकेटलाई पनि हामीले त्यही एउटा प्लेटफर्म त्यसरी गर्नुपर्छ भनेर यो सुसाइड प्रिभेन्सन अवेरनेसको कुरा भएको। हामीले प्ले फर लाइफ भनेर एक ठाउँ यहाँ छ सुसाइड प्रिभेन्सन क्राइसिस लाइनको पनि नम्बर छ। सो हाम्रो यो पहिलो सानो पहल हो, कोही मेन्टल हेल्थ इस्युमा पर्नुभएकाहरूलाई ओके कम्युनिटी अझै पनि तपाईँहरूको लागि बेटर कम्युनिटी बनाउन, सहज बनाउनको लागि काम गरिरहेको छ भनेर हाम्रो युथको रिप्रेजेन्टेसन हो यो भन्न चाहँदै आजको यो एचपिएल ड्राफ्ट डे यहीँ एन्ड गर्न चाहनुहुन्छ। सबैलाई सहयोग गरेकोमा, समर्थन गरेकोमा धन्यवाद।